राज्यले रवि लामिछाने विरुद्ध प्रतिशोध साधेको भन्दै बालुवाटारमा प्रदर्शन हो। दर्शकवृन्द, यति बेला तपाईँलाई हामी यो बालुवाटारबाट यो दृश्य देखाइरहेका छौँ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका नेता समर्थकहरू यो बालुवाटारमा जम्मा भएर प्रदर्शन गरिरहेका छन्। यसको केही परको दूरीमा मात्र प्रधानमन्त्रीको सरकारी निवास रहेको छ। सरकारले रवि लामिछानेलाई प्रतिशोध साधेको तर आफूहरूले त्यस विरुद्ध निरन्तर खबरदारी गर्दै आउँदा राज्यले नसुनेको भन्दै प्रधानमन्त्रीलाई सुनाउन उनीहरूले यो क्षेत्रमा प्रदर्शन गरेको बताएका छन्। आज यस क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्व निर्धारित कार्यक्रम अनुसार यो बालुवाटारको नेपाल हाउसमा चाहिँ आज प्रदर्शन गर्ने बताएको थियो, तर नेपाल प्रहरीले यो क्षेत्र निषेधित क्षेत्र भएको भन्दै अथवा नेपाल हाउस निषेधित क्षेत्रभित्र पर्ने भन्दै यहाँ त्यहाँ जम्मा भएका पार्टीका नेता समर्थकहरूलाई चाहिँ पक्राउ गरेको थियो। अरू त अरू नेपाल प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक चौधरीलाई समेत नियन्त्रणमा लिएको छ र त्यो नियन्त्रणका विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीका नेता समर्थकहरू आक्रोशित भएका छन्। उनीहरूले प्रहरी अथवा सरकारलाई अल्टिमेटम दिएका छन्, यदि पक्राउ परेका नेता समर्थकहरूलाई चाहिँ निशर्त रिहा नगरिए आफूहरूले निषेधित घेरा तोड्ने र त्यसको नतिजा फरक आउन सक्ने उनीहरूले चेतावनी दिएका छन्।
गिरफ्तारी भएका साथीहरू आधी घण्टाभित्र रिहा भएनन् भने, आधी घण्टाभित्र रिहा भएनन् भने आउने आन्दोलनको स्वरूप र आम उपस्थित हाम्रा शुभेच्छुकहरूको आन्दोलनको त्यो स्वरूप सामना गर्नुपर्नेछ। आधी घण्टाभित्र रिहा गरियो।
सडक आन्दोलन हाम्रो पहिलो चरणको आन्दोलनमा हामी छौँ। त्यस कारणले सरकार पछि हट्ने, सरकार पछि नहट्ने भन्ने विषय भन्दा नि सरकार चाहिँ सरकार जस्तो हुनु पर्यो, नागरिकले सरकार भएको महसुस गर्नु पर्यो। त्यस कारणले हाम्रा साथीहरूले भनी पनि राखेको भन्दा विधिको शासन, नेपालको अहिलेको संविधान, नेपालको अहिलेको कानुन, त्यसलाई दुईटा ठुला दलको सरकारले चाहिँ अझ अरू साना दल मिलेर बनेको सरकार भन्दा नि उत्कृष्ट सरकार बनोस्। त्यस कारणले रवि लामिछाने भागेर जाने मान्छे होइन, प्रमाण नष्ट गर्ने मान्छे होइन, बाहिर निस्केर अपराध गर्ने मान्छे होइन। त्यस कारणले बाहिर राखेर पनि अनुसन्धान गर्न सकिन्छ भनेर हामीले सरकारप्रतिको सरकारको ध्यान आकर्षण हो यो। तपाईँलाई म फेरि दोहोऱ्याएर भन्छु, अदालतमा हाम्रो फाइल पुगेको छैन। त्यस कारणले अदालतप्रति हाम्रो हिजो पनि विश्वास छ, आज पनि उत्तिकै विश्वास छ, भोलि पनि हाम्रो विश्वास मरेको छैन र नेपाली जनताले, नागरिकले अदालतप्रतिको विश्वास मार्नु पनि हुँदैन। मैले आजको यही हाम्रो आन्दोलनको विषयलाई लिएर हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ, धरपकड नगरियोस्, किन गृह प्रशासनले धरपकड गर्यो भने नागरिकहरू पनि त्यसको विरोधमा उत्रिनुपर्छ। त्यो नगरौँ भने त्यही सल्लाहको लागि मात्रै हो। एउटा कुरो त अवस्था परिवर्तन गर्नका लागि अग्रजहरूले राम्रो दुःख गरेर आएको हो, त्यसमा उहाँहरूले दुःख गरेर बनाएको संविधानमा हामी आज राजनीति गर्दैछौँ। त्यस कारणले हामीले कसैमाथि त्यो आरोप प्रत्यारोप र गणतन्त्र खतरामा ल्याउने हाम्रो पनि होइन। हामी यही गणतन्त्रमा यही संविधानमा बसेर राजनीति गर्न आएको मान्छेहरू हौँ। त्यस कारणले हाम्रो भनाइ के हो भनेदेखि हामीले सडकबाट भन्दा अगाडि सदनबाट पनि हामीले आफूले गर्न सक्ने गरि नै रहेका छौँ र हाम्रो यति हो कि सरकारलाई योभन्दा उग्र रूपमा चाहिँ नागरिक सडकमा आउन नपर्ने गरी काम गरौँ, मिलेरै काम गरौँ, हामी सरकारलाई सघाउनै तयार छौँ भनेर भनिरहेको मात्रै हो।
सांसदहरूलाई पनि समातेर लग्यो भन्ने सुनेको छु होइन। यो तरिकाले हुँदैन। सरकारलाई खबरदारी गर्न चाहन्छु, शान्तिपूर्ण तरिकाले प्रतिशोधको विरोधमा आएको छौँ। फेरि पनि म तपाईँहरू मार्फत के भन्छु भन्दा न्यायालयमा यो विषय प्रवेशै गरेको छैन, मुद्दा दर्तै भएको छैन। हाम्रो खालि चिन्ता के भन्दा सरकारले राज्य शक्तिको दुरुपयोग नगरोस् भनेर हामीले खबरदारी गरेर, तर सरकारको अहिले व्यवहारहरू हेर्दाखेरि सरकार चाहिँ अलिकति अधिनायकवाद चरित्र देखाए जस्तो महसुस भएको छ हामीलाई। हामीले हिजो नै सबै चिज समन्वयहरू गरेर आज शान्तिपूर्ण तरिकाले नेपाल हाउस अगाडि बस्ने भनेको थियौँ। त्यहाँ बसेको साथीहरूलाई पक्रेर चाहिँ हामीलाई दमन गर्दै यहाँ ल्याइएको छ होइन। सो त्यही भएर साथीहरू पनि आक्रोशित हुनुहुन्छ होइन, साथीहरू आक्रोशित हुनुहुन्छ। तर हामीले चाहिँ के भन्यो भन्दा हाम्रो मार्ग भनेको शान्तिपूर्ण नै हो, तर यसमा केही तलमाथि भन्छ सरकार जिम्मेवार हुन पर्यो क्या। हामी शान्तिपूर्ण, तपाईँले यसो हेर्नुहोस्, देखाउनु सबै शान्तिपूर्ण तरिकाले, तर सरकारले नै मुठभेड खोजे जस्तो देखिरहेको छौँ हामीले।
यदि सरकारले मुठभेड गर्न खोजेको हो भने तपाईँहरू पनि तयार हो?
अनि त्यसरी त कुरा नगरौँ, किन भन्दा हाम्रो उदय नै त्यो साइडबाट भएको होइन। तर मैले भने साथीहरूको जुन आक्रोशलाई सरकारले त्यो साइडमा लग्यो, त्यसको जिम्मेवारी चाहिँ हामी लिँदैनौँ, सरकारले लिनुपर्छ। भन्दा पनि हिजो नै हामीले समन्वय गरेर चाहिँ नेपाल हाउस अगाडि चाहिँ हामी शान्तिपूर्ण तरिकाले बस्ने भनेका थियौँ। त्यहाँ बसेको साथीहरूलाई चाहिँ त्यहाँबाट चाहिँ पक्राउ गर्यो भन्ने खबर आएको छ। उहाँहरूले यहाँ राखेको ठाउँमा हामी बसि नै रहेको छौँ, तपाईँहरू पनि यहीँ हुनुहुन्छ, धरपकडहरू केही पनि छैन। तर उहाँहरूले त्यो मुठभेडतिर चाहिँ लगिदिनु भएन क्या सरकारले। त्यसको लागि चाहिँ उहाँहरूले उत्तेजित गरिरहेको जस्तो देखिएको छ।
तपाईँहरूको रणनीति के हो, अब कसरी अगाडि बढ्ने?
अब रणनीति त हामी शान्तिपूर्ण तरिकाले प्रतिशोध विरुद्धको, राजनीतिक प्रतिशोध विरुद्धको खबरदारी हो होइन, सरकारले सुनोस् भन्ने हाम्रो चाहना हो।
त्यसपछि अरू चिज भने अब हाम्रो मूल समितिले समन्वय संवादहरू गरेर आगामी रणनीति तय गर्छ। त्यो सरकारसँग वार्ता होइन, त्यो समितिको कुरा हो। समिति भने संसद हो। अनि अहिले अनुरोध तर सरकारलाई हो, तर तपाईँले सोध्नु भएको प्रश्न अनुसार सरकारसँगको वार्ता हाम्रो सुरु भइसकेको छैन, संवाद छैन।
अनुरोध सरकारलाई थियो, गृहमन्त्री यहीँ हुनुहुन्छ, प्रधानमन्त्री पनि आउनुहुन्छ भन्ने लागेको छ भन्ने छैन, संवाद छैन,
अहिले भनेको त्यो समितिमा एउटा संसदीय कारवाहीको अनुसार एउटा संसदीय मूल्य मान्यतामा रहेर हामीले राज्य व्यवस्था समितिमा चाहिँ हामीले हाम्रो कुरा राखेका हो, वार्ता होइन।
अनुरोधको तहमा हुनुहुन्छ, अनुरोधसम्म छ।
अनुरोध समितिमा त्यो सरकारसँग औपचारिक वार्तामा होइन। तपाईँले के याद गर्नु पर्यो भन्दा सरकार सत्ता पक्षको हुन्छ भए संसद र संसद अन्तर्गतका समितिहरू चाहिँ प्रतिपक्षको हुन्छ क्या, त्यहाँ हामीले हाम्रो कुरा राखेका हो। त्यो चाहिँ संसदीय प्रणाली अन्तर्गत, सरकारसँगको वार्ता अन्तर्गत होइन। तपाईँको प्रश्नलाई मैले बुझाइदिएँ।
ठिक छ, ठिक छ,
अगाडि हाम्रो परिचालन समितिले, हाम्रो मूल समितिले त्यसको तय गरिसकेको छ। उहाँहरूले जसरी हामीलाई निर्देशित गर्नुहुन्छ त्यही अनुसार हामी अगाडि बढ्छौँ।
अहिलेका लागि निरन्तर हो।
निरन्तर हो, हाम्रो प्रणाली पद्धतिले काम गरिरहेछ।
अदालतको विचार हुने तथ्य र प्रमाणको आधारमा जे हुन्छ त्यसमा हामीलाई मन्जुर छ, तर यो एउटा त्यसैको लागि एउटा खबरदारी मात्र हो।
अदालतले तथ्य र प्रमाण बाहेक अरू थोक हेर्ला र
नहेर्ला हामीलाई। त्यही भएर न्याय तरिकाले प्रमाण छ भने रवि लामिछानेलाई 10 वर्ष लगे पनि हामीलाई मन्जुर छ, हामीलाई मन्जुर छ।
तर तथ्य र प्रमाणको आधारमा।
हो, प्रमाणको आधारमा हुनु पर्यो। सहकारीको समितिमा कुनै पनि प्रमाण भेटिएको थिएन। यदि अदालतले प्रमाण जुटाएर यदि यसमा गलत हो भनेर प्रमाण गरिदिन्छ भने हामीलाई त्यसमा भन्नु केही पनि छैन। हामीलाई सरकारमाथि भरोसा छैन, न्यायालयमाथि हामीलाई भरोसा छ। सरकार यो खबरदारी सरकारको लागि हो, न्यायालयको लागि होइन। न्यायालयले तथ्य र प्रमाणको आधारमा कारबाही गरोस्, हामीलाई स्वीकार्य छ।
हामी शान्तिपूर्ण आन्दोलनमा छौँ, तर प्रहरीले कसको कमान्ड मार्फत हामीलाई अनावश्यक रूपमा, अत्याधिक रूपमा, अरू बेलाभन्दा असहज तरिकाले दमन गर्न खोजिरहेको छ। त्यो बुझिन्छ नि, राजनैतिक प्रतिशोध बुझिन्छ।
खास तपाईँहरूले विभिन्न चरणका विभिन्न स्थानमा प्रदर्शन गरिरहनु भएको छ, आज बालुवाटार छान्नु भएको छ, बालुवाटार नै किन?
अब यो स्वतन्त्र र निष्पक्ष हुनुपर्ने अनुसन्धानका प्रक्रियाहरूमा आधारविहीन तरिकाले पनि पटक पटक म्याद थपिने र आधारविहीन तरिकाले थुनामा राखेरै अनुसन्धान गर्नुपर्ने र यति लामो समयसम्म राखे तापनि बयान चाहिँ नलिने, अनुसन्धान चाहिँ अगाडि नबढाउने हुँदै गर्दा यो राजनैतिक प्रतिशोधकै मुद्रामा चाहिँ सरकार उत्रिसकेको कारणले यसलाई, यो प्रक्रियालाई कतै बालुवाटारले हस्तक्षेप त गरिरहेको छैन, बालकोटले हस्तक्षेप त गरिरहेको छैन, सिंहदरबारले हस्तक्षेप त गरिरहेको छैन भन्ने किसिमको खबरदारीको लागि हामी आएका हौँ।
यो बालुवाटार मेन आउनको कारण चाहिँ हामी विभिन्न ठाउँमा गर्दाखेरि सरकारले जनताको आवाज सुन्नुपर्ने थियो। एउटा हामीले सुसंस्कृत राजनीति र साँच्चीकै शान्तिपूर्ण आन्दोलन गर्दै गर्दा धेरै दिन भइसक्यो। अब आज त हामी लगभग लगभग 10-11 दिनको हाराहारीमा पुगिसकेका छौँ। त्यहाँ पुग्दाखेरि पनि नसुनेको कारणले गर्दा सरकारले आवाज अलिकति सुन्छ कि यो जनता अहिले देख्नलाई झन्डा बोकेर रोडमा आएको होला, जनता त सरकारको हो नि, यो देशको हो नि त, कम्तीमा त्यति फिल गरिदियो भने त्यो चिजलाई चाहिँ मनन गरेर अगाडि बढिदियोस् भन्ने हिसाबले मात्र यहाँबाट अलि नजिकबाट सरकार बसिरहेको ठाउँमा चाहिँ आवाज दिन आएका हौँ। खास
तपाईँहरू यहाँ आउँदै गर्दा तपाईँका नेता, समर्थक, सांसद समेत पक्राउ पर्नु भएको छ, 17 जना पक्राउ परेको भन्ने कुरा आइरहेछ, यो के भन्नुहुन्छ?
अब उहाँहरूलाई पक्राउ गर्नुको उद्देश्य सायद सरकारले अब दुई चारजनालाई समाउँदाखेरि यो आन्दोलन दमन हुन्छ कि सही म्यासेजहरू जनतामा दिने भए राष्ट्रिय यो हाम्रो आन्दोलनले सही म्यासेज जनतामा पुर्यायो भने सरकारले राम्रो काम गर्न सकेको छैन। त्यसकारण त्यो कामलाई हेरेर अब सही कामहरू कानमा पुग्यो भने हामी पछि पर्छौँ भनेर सरकार डराएको मात्रै हो। त्यो कारणले हामी यहाँ बसेर आवाज दिइरहेछौँ। उहाँ चाहिँ हामीसँग अलिकति डराइरहेको छ। सही म्यासेज गयो भने आफूले गरेको काम त आखिर सरकारले 34 वर्षसम्म त केही पनि गर्न सकेको छैन नि त। वास्तवमा त्यसैको नतिजा जनताहरूले नथाहा पाउन् भन्नको लागि हो, तर जनताले थाहा पाइसक्नु भएको छ।
खास आज बालुवाटारमा कार्यक्रम छ तपाईँहरूको, के के छ यहाँका कार्यक्रम सेड्युलहरू के के छन्?
आज हाम्रा केही यस्तै नाराहरू लगाउने, सरकारलाई चाहिँ यहाँबाट जानकारी गराउने र केही सङ्गीतहरू गीतहरू मार्फत जानकारी गराउने र हाम्रा केही वक्ताहरू हुनुहुन्छ, हाम्रा सांसदज्यूहरू हुनुहुन्छ, केन्द्रीय सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूले यहाँ चाहिँ हाम्रो मागहरू चाहिँ यहाँबाट आज राखेर अनि हामी हाम्रो कार्यक्रम पुरा गर्छौँ। सरकारले आवाज सुनेन, नसुनिसकेपछि हेर्नुहोस् त, तपाईँले राम्रोसँग विचार गर्नुभयो भने अहिलेको प्रधानमन्त्रीज्यू हुनुहुन्छ, एक खालको आन्दोलन पुरा गर्नुभएको होला, तर उहाँले पनि झापाकाण्ड मचाएरै आउनुभएको हो नि। यो चिजलाई बिर्सिनु हुँदैन। आज पनि धर्म ढकालको नाम आउँछ, एउटा सोझो व्यक्तिलाई घरमा बोलाई बोलाई मारिएको छ।
त्यो चिज कोट्याउने हो भने त उहाँलाई पनि दुःख लाग्ला नि त। यदि यो आवाज सुनिन्छ भने हामीले त्यहाँ बोल्नु पर्दैन। आवाज नसुन्नेलाई, जनतालाई झकझक्याउनलाई हामीले बोलिएको कुराहरू हो। साँच्चै नै त्यत्रो सेना राखेर बसेको मान्छेलाई त म एक्लैले गएर त के नै गर्न सक्छु र, तर जनता बुझ है भनेर साङ्केतिक रूपमा दिएको त्यो सङ्केत हो। यही चिज मैले कृष्ण प्रसाद भट्टराई जस्तो व्यक्तिलाई, नेपाली काङ्ग्रेसकै अहिले जिउँदो व्यक्ति हुनुहुन्छ चन्द्र भण्डारीलाई, उहाँलाई भनेको भए मेरो पनि चित्त दुख्थ्यो होला। तर अहिलेको यो नसुन्ने सरकारलाई चाहिँ भन्दाखेरि मलाई पनि त्यो शब्दमा मलाई पनि काहीँ कतै केही फिल भएको छ। मैले सायद फेसबुक मार्फत अलिकति यसलाई कसैलाई चित्तै दुखेको छ भनेर मैले एउटा माफी पनि लेखिसकेको छु। तर सुन्दै सुन्दैन भने सुन्नेलाई सुनाउने तरिका के हो त? होइन, अलिकति सुन्नको लागि उहाँहरूलाई जानकारी गराएको हो त्यो। सक्न त म एकजना व्यक्तिले गएर यत्रो सेना बोकेर बसेको सरकारलाई त कहाँ सकिन्छ र? प्रवृत्तिको लागि त म आत्मआलोचना गर्छु, हामी सुसंस्कृत राजनीति नै गर्ने हो। तर सुसंस्कृत राजनीति नगरेकाहरूको लागि चाहिँ भनिएको कुरा हो, जनताको लागि यो भनिएको कुरा होइन। जनताहरू बुझिदिनु होला। कहिलेकाहीँ धेरै जनताहरूले पनि बोल्न त बोल्यो, तपाईँले ठिक बोल्नुभयो, सही गर्नुभयो भन्ने व्यक्ति अझ धेरै हुनुहुन्छ। तर सरकारलाई चित्त दुखेको हुनसक्छ, त्यसमा पनि एकजना अब म आफूलाई धेरै साथीहरूले हरेक दृष्टिकोणले मलाई हेर्नुहुन्छ, कहीँ कतै चित्त दुखेको छ भने म फेरि पनि भन्न चाहन्छु, सुनिदिनुहोस्। हामी यो शब्द फिर्ता लिन्छौँ, तपाईँहरू सुनिदिनुहोस्, सँगै मिलेर देश बनाउन। त्यो कुरामा त म पनि तपाईँहरूको ठाउँमै छु, तर मैले बनाउनु पर्दैन, तपाईँले बनाए पनि हुन्छ यो देश, हामी सहयोग गर्छौँ। तर यो देशको जनतालाई चुसी चुसी खाइराख्ने, मैले त चिमेटेर मार्छु भने, तर उहाँहरूले त नचिमोटी नचिमोटी देशमा विदेश लखटी लखटी लास ल्याइ ल्याइ कालान्तरमा त उहाँहरूसँग त उहाँहरूले त मारेकै प्रुफ छ नि त। व्यक्ति यो सरकारले मारेन होला, तर यो देशका युवा विदेशिएर मरेर आउनु परेको छ, खान नपाइकन मरेका छन्, रोजगार नपाइकन मरेका छन्, रोजगारको खोजीमा मरेका छन् नि त। तिनीहरूलाई चाहिँ के गर्ने त? यसको उत्तर दिनुहोस्, म मेरो शब्द फिर्ता लिन्छु। अब साथीहरूले यसलाई हामीले निषेधित घेरा तोड्नु भन्दैनौँ, तर आन्दोलनको प्रकृति अनुसार कहिलेकाहीँ साथीहरूको युवाको जोस, उहाँहरूको माग, उहाँहरूले पिल्सिएको अन्यायमा पर्दै जाँदाखेरि हाम्रो माग कसरी पुरा हुन्छ भनेर त्यो खोजीमा चाहिँ उहाँहरू जान सक्नुहुन्छ।
हस्, thank you.
हस्, धन्यवाद।
म निरज गौली, म यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सहकारी विभाग उपप्रमुख। एउटा समिति एकजना व्यक्तिको लागि बन्ने होइन क्या, नियम कानुन त सहकारीको नियम कानुन त्यही छ क्या, त्यही अनुसार प्रक्रिया जाने कुरा हो। अब त्यसमा पनि चाहिँ संसदीय समिति बनाइयो, त्यसमा पनि क्लिन, अब कुनै सहकारीमा चाहिँ तपाईँको अपचलन गरेको देखिएन भन्ने चाहिँ एउटा क्लियर आयो नि त कुरा। त्यो आइसकेपछि अब फेरि त्यसपछि अब फेरि अनुसन्धान गर्नु पर्यो भन्ने कुरा फेरि यो चाहिँ अतिरञ्जित ढङ्गले आयो। एउटा के देखिन्छ भन्नुहुन्छ भने 4जना न्यायाधीशहरू बिदा गरेर एउटा न्यायाधीश आउँछ कि अर्को जिल्लाबाट आएर झोला बिसाउँदै पक्राउ पुर्जीमा साइन गर्छ। अनि यो नेत के देखिन्छ भने सरासर सरकारको बदनेत चाहिँ एउटा नेतसँग चाहिँ खराब देखिन्छ। त्यस कारणले अब अहिलेको यो चाहिँ एउटा जनविरोध, जनताको विरोध भएको छ, त्यसमा अहिले हामीले चाहिँ सहकार्य गर्न सम्मेलन गर्न आएको छौँ। होइन, यसो हो, सहकारी पीडितले चाहिँ राहत पाउनुपर्छ, उहाँहरूको रकम फिर्ता हुनुपर्छ। त्यसमा चाहिँ के भइदियो भने रवि लामिछानेको केस ल्याएर यत्रो अरबौँको केस छ नि त यहाँनिर। केस कस्तो छ भन्नुहुन्छ भने तपाईँको 87 अरब 87 अरब भन्दै हुनुहुन्छ। यहाँ साथीहरूले धेरै यहाँ पनि मैले सुन्छु 87 अरब 87 अरब होइन, तपाईँको खरबभन्दा बढी छ क्या, 2 खरबभन्दा माथि छ। किनभने तपाईँको त्यो 87 अरब भनेको त जम्मा 29वटा सहकारीको केस मात्रै हो। 29वटा सहकारी को चाहिँ हेर्दा त्यति, तर 57वटा केस त तपाईँको त्यो संसदीय समितिमा दर्ता भएको कुरा हो। उहाँहरूले चाहिँ हेर्ने कुरा त्यो हेरिएन। अब 28-29वटा हेरियो भने चाहिँ उहाँहरूले 29वटाको केस हेऱ्यौँ भन्नुभएको छ, तर त्यो केस त तपाईँहरूले के छ भन्नुहुन्छ भने त्यो हेर्ने मात्रै भयो। यो वास्तविक ठगेर हिँड्नेलाई चाहिँ जोगाउने काम यहाँबाट भइदियो कि यहाँ यतातिर डाइभर्ट गरिदियो, केस डाइभर्ट गरिदियो, पीडितहरूको पक्षमा बोलिएन। र यो चाहिँ अहिले हाम्रो भनाइ के हो भने ती पीडितहरूले राहत पाउनुपर्छ, ती पीडितहरूले रकम फिर्ता पाउनुपर्छ र त्यो राज्यले जिम्मेवारी लिएर त्यसको फिर्ता गर्नुपर्छ भन्ने
सर, तपाईँहरू वास्तविक सहकारी ठगलाई कारवाही गर्नुपर्छ भन्ने तपाईँहरूको माग हो। तपाईँ सहकारी विभागको उपप्रमुख हुनुहुन्छ, खास वास्तविक सहकारी ठग चाहिँ को हुन्?
होइन, वास्तविक सहकारी ठग भनेको कस्तो भने सहकारी सञ्चालकहरूले दुरुपयोग गरेर खर्च गरेको छ नि त। वास्तवमा त सहकारी सञ्चालकहरूको समस्या हो। लगेर अर्काले त पैसा अरबौँ पैसा त्यसै लान्छ सर, तपाईँ भन्नुहोस् त, त्यसै त लगिँदैन नि त, त्यसै जान्छ पैसा त्यहाँबाट कहाँ गयो त, होइन? त्यस कारणले त्यो रकम जाने प्रक्रिया जुन गलत ढङ्गले चाहिँ संस्थाबाट गएको छ, मेन त सञ्चालकै दोष भयो, त्यसपछि त्यहाँको लेखा समितिहरू भयो, त्यहाँको चाहिँ तपाईँको लोन समिति हुन्छ, ऋण समितिहरू हुन्छ, त्यो समितिहरूले नै कस्तो छ भने हेलचेक्राइ आफ्नो आफ्नो मान्छेको नाममा आफ्नो व्यक्तिगत प्रयोजनको लागि चाहिँ खर्च गर्ने त्यो विविध कुरा छ। त्यस कारणले गर्दा गलत चाहिँ सबभन्दा पहिले त्यहाँ सहकारीका सञ्चालकहरूलाई समातेर छानबिन गर्नु पर्यो। यदि बन्द भएका संस्था छन्, यदि उहाँहरूले खुलाउनलाई सहयोग गर्नुपर्ने आवश्यकता हो भने सरकारले सहयोग गरेर ती बन्द भएका संस्थाहरूलाई खोलेर ती चाहिँ आम नागरिकहरूलाई चाहिँ ती ऋण उठाउन बाँकी रहेका छन् भने सरकारले सहयोग पनि गर्नु पर्यो, ऋण उठाउन पनि सहयोग गर्नु पर्यो। त्यस कारण यसरी पो समस्या समाधान हुन्छ त। तर एउटा व्यक्ति केन्द्रित गरेर एउटा व्यक्तिलाई अब तपाईँको रवि लामिछाने कुनै पनि सहकारीमा सहकारीको नियम ऐन कानुनले के भन्छ भने त्यो रकम जाने प्रक्रियामा जाने मान्छेलाई कारवाही, लाने मान्छेलाई अर्थात् लानेलाई होइन दिने मान्छेलाई, दिने नै प्रक्रिया गलत छ नि त। कुनै ल्याप्चे लगाएको छैन अरे, कुनै नागरिकतामा चाहिँ अब यत्रो त मिडियामा आएको थियो तपाईँको चाहिँ दिनै दिन तपाईँको चाहिँ यत्रो चाहिँ कान्तिपुर मिडियामा त दिनकै आउँथ्यो नि त ल्याप्चे लागेको कागज, होइन र? देखेको हामीले त त्यही देखेको थियौँ। अनि अर्को कुरा यत्रो चाहिँ स्थापित दलका ठुल्ठुलो महामन्त्रीले तपाईँको त्यो संसदमा यत्रो संसदमा उहाँले भन्नुभएको थियो तपाईँको चाहिँ त्यो सहकारीको ल्याप्चे लागेको कागज म देखाउँ, मसँग छ, सहकारीको फर्म भरेको कागज मसँग छ, म देखाउँ भनेर त्यत्रो चाहिँ भनेर त्यत्रो मिडियामा आएको कुरा हो। अब अहिलेसम्म प्रमाण दिनुहोस् भनेर लिखित रूपमा त्यो संसदीय समितिले माग्दा उहाँले अहिलेसम्म केही दिनुभएको छ? र उहाँ कुन नैतिकताको राजनीति गर्नुहुन्छ? म त गगन थापालाई प्रश्न सोध्न चाहन्छु। एउटा नैतिकता ठुल्ठुलो चाहिँ कुरा गर्नुहुन्छ उहाँले, अहिले जीबी राई लिन जानुभएको छ अरे भन्ने कुरा पनि यहाँ सुनिएको छ, उहाँ जानुभएको छ अरे, अहिले यो चाहिँ मिडियामा हल्ला पनि छ, कतिको आधिकारिक हो त्यो थाहा छैन। तर एउटा कुरा म तपाईँको मिडिया मार्फत खुलासा गर्न चाहन्छु, एमाले र काङ्ग्रेसका नेताले गएर अहिलेभन्दा 24-25 दिन अगाडि को अन्तर्राष्ट्रिय विमानस्थलमा देखिन्छ रेकर्ड, त्यहाँ हेर्नु होला, एमाले र काङ्ग्रेसका दुईजना नेता गएर एक एकजना वरिष्ठ नाम चलेका नेताहरू गएर जीबी राईलाई भेटेर समाचार सबै कुराहरू लिएर आउनु भएको छ। उहाँहरूलाई एउटा सोध्नु होला तपाईँहरूलाई प्रश्न, मैले त्यो आवश्यक परेको दिन म तपाईँहरूलाई सार्वजनिक गरौँला, गर्नु पऱ्यो। तर यो कुरामा यसरी जान्छ जुन ढङ्गले चाहिँ यो एउटा राजनीतिक ढङ्गले एउटा व्यक्तिको केन्द्रित गरेर राज्य शक्तिको दुरुपयोग गरेर जुन ढङ्गले लागेको छ त्यो चाहिँ अहिले यो चाहिँ सरासर सरकारको यो सरकारको रवैया हो। यो रवैयाले अब तिहारपछि देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले आन्दोलन गरेकै छैन। यो चाहिँ जिल्लाका साथीहरूले यसो समन्वयन गरेर एउटा आफ्ना भनाइहरू जनताका आवाजहरू उठाउनु भएको छ र त्यसलाई चाहिँ यसो समावेश भएर साथीहरूले आफ्नो के अरे सहभागिता जनाइदिनु भएको छ। उहाँहरूले निम्तो गरेर पटक पटक फोन गर्दा म आफैलाई पनि यहाँका साथीहरूले तपाईँहरूलाई देखिन आइदिनु पर्यो भनेको रूपमा म आएँ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले जब अब तिहारपछि यो सरकारले अहिले पनि हाम्रो गिरफ्तार गरेर जुन ढङ्गले लगेको छ हाम्रा साथीहरूलाई, यहाँ चाहिँ जिल्लाका साथीहरूलाई लगेको रहेछ, यहाँ नागरिकहरूलाई समातेर लगेको रहेछ। सरकारले यो ढङ्गले जुन खाले चाहिँ दमन गर्ने काम, जनताको आवाज दमन गर्ने काम गर्छ, तब अब यो राज्य शक्तिले देख्नेछ तागत, जनताको तागत भनेको अब दसैँपछि, तिहारपछि, अब आउने तिहारपछि हामीले देशव्यापी रूपमा आन्दोलनको घोषणा गर्नुपर्ने र जनताका ती आवाज पीडितको पक्षमा, जनताका ती समस्याको पक्षमा, यी भ्रष्टाचारको विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीले अब देशव्यापी आन्दोलन गर्छ र जुनै पनि ती सहकारी पीडितहरूको रकम फिर्ता नहुन्जेलसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले यो आवाज बन्द गर्दैन र जनताको सडकबाट ती जनताको आवाज गर्छ।
तपाईँहरूलाई जानकारी गराउँ दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गत कार्तिक 2 गते पक्राउ परेका थिए। सरकारले उनी विरुद्ध सङ्गठित अपराध र सहकारी बचत अपचलन प्रकरणमा पक्राउ गरेर यति बेला कास्की प्रहरीको हिरासतमा राखेको छ। सुरुमा 6 दिनको म्याद लिएर अनुसन्धान गरेको प्रहरीले थप 7 दिनको म्याद लिएर अनुसन्धान गरिरहेको छ। तर त्यसयता राज्यले प्रतिशोध साधेको बताउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा समर्थकहरूले विभिन्न आन्दोलन गरिरहेका छन्, विभिन्न ठाउँमा आन्दोलन गरिरहेका छन्। सुरुवातको चरणमा पोखरामा केन्द्रित गरेको यो आन्दोलन पछिल्लो समय काठमाडौँ केन्द्रित भएको छ र आज त्यो प्रदर्शन अथवा त्यो क्रम बालुवाटारमा आएर यति बेला यो प्रदर्शन भइरहेको छ। राज्यले प्रतिशोध साधेको र सहकारी पीडितलाई न्याय दिन चाहिँ राज्य तत्पर नरहेको, यो प्रतिशोध साधेर आफूहरूको नेतालाई पक्राउ गरिएको उनीहरूले आरोप लगाउँदै आएका छन्।